नेपालका राष्ट्रिय निकुञ्जको बारेमा केही महत्त्वपूर्ण जानकारी। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। यो सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। विश्व सम्पदा सूचीमा हालसम्म दुईवटा राष्ट्रिय निकुञ्जहरू समावेश भएका छन्, जसमध्ये दोस्रो चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। नेपालमा हाल जम्मा 13वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना 2030 असोज 4 गते भएको हो। सबभन्दा पछि स्थापित राष्ट्रिय निकुञ्ज मुगुमा रहेको छायानाथ राष्ट्रिय निकुञ्ज हो। छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2082 साल भदौ 13 गते भएको हो। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। राष्ट्रिय निकुञ्जको क्षेत्रफल 2649 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। रेड पाण्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज हो। काठमाडौँ उपत्यकाबाट नजिकको राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। बाघ संरक्षणका लागि खोलिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज हो। बाघको घनत्व बढी भएको राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। टिटु अवार्ड पाएको राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। यी त भए राष्ट्रिय निकुञ्ज सम्बन्धी विविध खालका प्रश्नहरू। कुन राष्ट्रिय निकुञ्ज कहिले स्थापित भयो, कुन जिल्लामा अवस्थित छ, यसको क्षेत्रफल कति छ भन्ने विषयमा थोरै चर्चा गरौँ। पहिलो राष्ट्रिय निकुञ्ज रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 साल असोज 4 गते भएको हो। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यो चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पर्सा, मकवानपुर जिल्लामा फैलिएको छ। यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरेर रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हो। 106 वर्ग किलोमिटर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। यो मुगु र जुम्ला जिल्लामा अवस्थित रहेको छ। यो नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर रहेको छ। यो बर्दिया जिल्लामा रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज 2032 सालमै सगरमाथा राष्ट्रिय निकुञ्ज स्थापना भयो। यो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको, यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यो रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। त्यस्तै गरेर से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो डोल्पा र मुगु जिल्लामा अवस्थित रहेको छ। यसको क्षेत्रफल 2649 वर्ग किलोमिटर रहेको छ। योभन्दा पहिला छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना हुनु पूर्व से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको थियो। पछि छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना भएपछि यसको क्षेत्रफल घट्न गएको छ। त्यस्तै गरेर खप्तड राष्ट्रिय निकुञ्ज यो 2042 सालमा स्थापना भएको हो। 2042 सालमा स्थापना भएको खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। यो डोटी, बझाङ, अछाम र बाजुरा जिल्लामा फैलिएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यो मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेको राजधानी, नेपालको राजधानीबाट नजिकको राष्ट्रिय निकुञ्ज हो। यो 2058 सालमा स्थापना भएको हो। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ जिल्लालाई छुएको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले।
त्यस्तै बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा स्थापना भएको हो। 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाँके, सल्यान र दाङ जिल्लामा यो अवस्थित रहेको छ। सुग्लाफाँटा राष्ट्रिय निकुञ्ज 2073 सालमा स्थापना भएको सुग्लाफाँटा राष्ट्रिय निकुञ्जलाई 2031 सालमा वन्यजन्तु आरक्षको रूपमा स्थापना गरिएको थियो। 305 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ। पर्सा राष्ट्रिय निकुञ्ज 2074 सालमा पर्सा राष्ट्रिय निकुञ्ज स्थापना भयो। 2074 भन्दा पहिला वन्यजन्तुको आरक्षको रूपमा थियो यो वन्यजन्तु आरक्ष 2040 सालमा स्थापना भएको थियो पर्सा राष्ट्रिय निकुञ्जको। त्यस्तै गरेर यसको क्षेत्रफल 627.39 वर्ग किलोमिटर रहेको छ। यो पर्सा, चितवन, मकवानपुर जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गरेर अन्तिम राष्ट्रिय निकुञ्ज रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज। छायानाथ राष्ट्रिय निकुञ्ज 2082 5 महिना 13 गते स्थापना भएको हो। यो पछिल्लो राष्ट्रिय निकुञ्ज हो। 906 वर्ग किलोमिटर क्षेत्रफलमा यो फैलिएको छ। यो मुगु जिल्लामा रहेको छ। यो अन्तिम राष्ट्रिय निकुञ्ज हो। जम्मा राष्ट्रिय निकुञ्ज 13वटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 11,806.02 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। नेपालका पुरै राष्ट्रिय निकुञ्जले 11,806.02 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। आजको यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य दिनुहोला। हाम्रो युट्युब च्यानल छहारी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।